बालेन शाहले एसपीपी पास गर्दिन भनेको 2 दिन बित्न नपाउँदै अमेरिकी विदेश सहायक मन्त्री नेपाल आउँदैछन्। बालेन शाहको सरकार बनेपछि अमेरिकाको यो ठुलो कूटनीतिज्ञ नेपाल आउन लागेको यो पहिलो हो। अमेरिकाको यो विदेश मन्त्री नेपाल आउने भनिसकेपछि मान्छेहरूले धेरैले शङ्काको नजरले हेरेका छन्, कतै केही भित्री रूपमा केही पाक्दै त छैन, केही तयारी त छैन, अमेरिका आफ्नै समस्यामा हुँदाहुँदै पनि किन नेपाललाई चासो दिएर अहिले तत्कालै नेपाल आउन खोजे त्यो विदेश मन्त्री भनेर शङ्का गरिरहेछन्। कसरी हेर्नुभयो तपाईँले यो विदेश मन्त्री, अमेरिकी विदेश मन्त्रीको नेपाल भ्रमणलाई?
अमेरिकाको ठुलो लगानी र ठुलो इन्ट्रेस्ट छ यहाँ है, भारत र चाइनाको कारणले। त्यो सुरुदेखि हो, अहिले पनि छ। अब खाडी युद्ध एउटा निर्णायक मोडमा जाँदैछ। त्यसपछिको भू राजनीति त अमेरिकाले पनि क्यालकुलेट त गरेकै छ नि त। आफ्नो जुन पावर हो त्यो त कसैले पनि छोड्न चाहँदैन नि त। त्यसमा नेपालको सिचुएसन के हो, अब अहिलेको सरकारको के सोचाइ छ, अब पहिले उसले लगानी गरेको सबैलाई थाहा छ, यहाँसम्म पुर्याउनेमा पनि अमेरिकनहरूको ठुलो सहयोग छ। अब सरकारको डाइरेक्ट नभए पनि एनजिओ त सबै अमेरिकाबाटै सञ्चालित छन् नि त, युरोपबाट सञ्चालित छ, हो कि होइन?
हो, फन्डिङ त्यहीँबाट हुन्छ।
अहिले के छ भनेदेखि त्यो एनजिओको अधिकांश भाग चाहिँ 50% भन्दा कम चाहिँ छैन होला युरोपियन युनियनहरूले पनि फिनान्स गरेको। अहिले युरोपसँग अलिकता टाढा भएको छ। हिजो मात्रै नेटोले हामी सहयोग गर्न तयार छौँ भन्दाखेरि अब तिमीहरूको सहयोग हामीलाई चाहिँदैन, हामी तिमीहरू आफ्नै तरिकाले गर, जुन बेलामा चाहिएको थियो त्यो बेलामा दिएनौ भनेर ट्रम्पले ठाडै इन्कार गरिसकेपछि यस्तो बेलामा ब्रिक्स जब यो खाडी युद्धमा पस्दैछ भनेको मतलब यसको समाधानको लागि वार्तामा या मिलाउनमा जब पस्दैछ भने हामी त ब्रिक्सको बिचैमा छौँ, चाइना र भारतको बिचमा छौँ। त्यसको लागि उसले आफ्नो यहाँ एसेसमेन्ट मतलब आफ्नो के अवस्था छ, अमेरिकाको जनताले के रिस्पोन्स गरिराखेको छ,
नेपालले अमेरिकालाई कसरी सहयोग गर्न सक्छ?
आफ्नो स्वार्थ कसरी पुरा हुन्छ होइन। अब यो सरकारले पहिलेको जस्तै प्रो अमेरिकन भइदिन्छ कि हुँदैन कि, अब साँच्चै बालेनले चाहिँ हामीले भनेको जस्तो अब नो हस्तक्षेप कुनै पनि विदेशीहरूको भनेर त्यो चाहिँ फरेन पोलिसी लिँदैछ कि भन्ने त्यो बुझ्न आएको हो।
अस्तितिर बालेन सरकारले एसपिपी पास नगर्ने, कुनै पनि सैन्य रणनीतिमा भाग नलिने भनिसकेपछि त्यसको केही दिन, 2-3 दिन बितेपछि यो अहिले विदेश मन्त्री आउन लागेको कुरालाई चाहिँ कति त्यही कुराले त आएको होइन भन्ने पनि शङ्का भइरहेछ कि यतिखेर। त्यही एसपिपी पास नगर्ने भनेपछि एसपिपी अमेरिकाको मुख्य ठुलो परियोजना थियो, त्यो परियोजना पास नगर्दा कति घाटा कति नाफा त्यो तौलिएर आएको हो कि?
होइन, एसपिपी भनेको त सैनिक गठबन्धन हो होइन।
हो हो हो,
अब त्यही यी नै सबै चिज अहिलेको नयाँ वर्ल्ड अर्डर जुन आउँदैछ त्यसमा आफ्नो पोजिसन के हो अमेरिकाको होइन, यो सरकारले के गर्छ। अब भन्नलाई एउटा चिज भन्छन् सरकारले, तर भोलि गएर छिराउने बेलामा चोर बाटो थुप्रै हुन्छ, थुप्रै थुप्रै चोर बाटो हुन्छ राजनीतिमा।
अर्कै नाम गरेर छिराउन सक्छ।
अब यो कति सरकार प्रो नेपाली छ, यहाँ हामी हस्तक्षेप चाहँदैनौँ कुनै पनि देशको, हामी एक्लै अगाडि बढ्छौँ भन्ने जुन अहिले अलिकता मेसेज गएको छ, हामी पनि त्यही नै भनिराखेका छौँ। हिजो मात्रै एउटा भारतीय अनलाइन च्यानलमा यही विषयमा छलफल भइराखेको थियो कि नेपालले चाहिँ अब यो नो इन्टरफियरेन्स, विदेशीहरूको फरेन पावरको नो इन्टरफियरेन्स भन्ने पोलिसी लिँदैछ भनेर उनीहरू बहस गर्दै थिए। त्यसले के देखाउँछ भने हामीले जे चिज भन्दैछौँ त्यो चिज यहाँ मात्रै होइन, हाम्रो कोठामा मात्रै होइन, अब सरकारले पनि त्यो नीति अख्तियार गर्दैछ, भारतले पनि त्यो चिज महसुस गर्दैछ भन्ने कुरा त त्यसले प्रमाणित भयो नि त, होइन? भाइहरूले एउटा चिज चाहिँ बडा ध्यानले सोच्नु क्या, तपाईँहरूले लिने यो इन्टरभ्यू जतिवटा छ खास खास मान्छेहरूको, त्यो चाहिँ हरेक देशले छाँट्छ क्या, त्यसको विश्लेषण गर्छ। अहिले त के छ, एआई सिस्टममा हालिदिने बित्तिकै छाँटिएर आइहाल्छ, होइन? नेपालीमा म बोलेको आफ्नो भाषामा उनीहरूले ट्रान्सलेट गर्न सकिहाल्छ। यो सबै गरिराखेको हुन्छ। र यहाँको मुड के हो, भोलि यो सरकार जनताको चाहना विपरीत जान सक्छ कि सक्दैन, भोलि जुन देशले यहाँ हस्तक्षेप गर्न खोज्छ या आफ्नो इन्ट्रेस्ट राख्न खोज्छ त्यसले जनतालाई कतिको असर पर्छ। किनभने सबै देशले के बुझिसक्यो भने अब कुनै पनि देशको, खास गरी नेपालको चाहिँ कुनै पनि नेपाली चाहिँ अबुझ चाहिँ छैन, बेकुफ बनाउन सकिँदैन। किनभने यो चुनावमा जसरी जनताले भोट हाले यो सबै भाइहरूको कमाल हो नि त। यो हेर्दाखेरि यी नेतालाई सबैले जस लिन खोज्छ, तर तपाईँहरूको कमाल हो। तपाईँहरूले गरिदिँदाखेरि के भएको छ भने मान्छेहरूबाट कुरा लिएर जनतामा पस्किएको छ, उनीहरूले बुझेका छन्। यसपालि यो 2/3 भोट दिनुको कारण के हो भनेदेखि अब फेरि पुरानो सिस्टम नआओस्, यी भाइ बहिनीहरूलाई भोलि काम गर्नलाई अप्ठ्यारो नहोस्, भोलि स्वतन्त्र पार्टीमा पनि कुनै खटपट भयो जस्तो अहिले बालेन र रविकै विषयमा भइराखेको छ, त्यो हुँदाखेरि पनि एउटा बहुमतले, बहुमत भन्नाले 138 भन्दा कम होइन, 140 150 चाहिँ एकतिर लागोस्, त्यसको लागि जनताले दिएको छ।
हो।
यो सबैले बुझेको छ, हाम्रा नेताले मात्रै बुझेका छैनन्। तर भारतको साउथ ब्लकमा नेपाल देश हेर्ने चाइनाले, जुन यहाँको एरिया हेर्ने अमेरिकाको मन्त्रालयले, त्यसैले त यहीँको नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान हेर्ने जुन चाहिँ सहायक मन्त्री हो त्यो आउँदैछ। त्यो उनीहरू आफ्नो अब अवस्था नेपालमा के छ, यो सरकारलाई हामीले यतिसम्म गऱ्यौँ, अब यो सरकार चाहिँ हाम्रो लागि उपयुक्त छ कि छैन, कतिसम्म जान सक्छ, त्यो अध्ययन गर्न आएको हो र आफ्नो कुरा भन्न पनि आएको हो।
अब यसरी बालेन शाहले अब अलिकति गोप्य तरिकाले सरकार चलाउने तयारी गर्दै हुनुहुन्छ। बालेन शाहको फोन उठाउनको लागि भनेर मन्त्रालयको सबै मन्त्रीहरूलाई आइफोन र एकवटा प्राइभेट सिम दिने भन्ने कुरा आएको छ। त्यो फोनमा चाहिँ जतिखेर पनि बालेन शाहको फोन उठ्नु पर्यो, बालेन शाहलाई फोन गर्दा पनि त्यहीँबाट गर्नु पर्यो, त्यो परिवार, त्यो नम्बर परिवारको सदस्यले समेत थाहा नपाउने भनिएको छ। यो प्राइभेट गर्नुपर्ने जरुरी के थियो? गोपनीयतालाई, सुरक्षालाई ध्यानमा राखेर यो गरेको भन्ने कुरा थियो। अब धेरै मान्छेहरू चाहिँ सशङ्कित भएका छन्, ओहो किन यस्तो गर्न थाल्यो, इतिहासमा अहिलेसम्म कुनै पनि मन्त्रीहरू, कुनै पनि सरकारले यस्तो काम गरेको थिएन, यो गोप्य भन्नेको अर्थ के हो भन्ने कुरा गरिरहेका छन्। कसरी हेर्नुभयो तपाईँले यसलाई चाहिँ?
हुन त अब बालेन भाइको फङ्सन गर्ने होइन, काम गर्ने तरिका बेग्लै छ, उनी एक्लै बसेर गर्न चाहन्छन्। यो चिज ठिक पनि हुनसक्छ, यसको उल्टो असर पनि पर्न सक्छ। उल्टो असर के पर्छ भने जति जनताबाट टाढा हुँदै जान्छ, यो जनताले बनाएको सरकार हो नि, 52 लाखले दिएको हो, 3 करोडको सरकार हो, यो बालेनको एउटा गुटको सरकार होइन नि। यो चिज चाहिँ बुझ्नुपर्छ है। अब जहाँसम्म यो कुरा छ कि यो भाइले भनेको जस्तो गोप्य राख्ने भन्ने, अहिले ह्याक गर्नु पर्यो भने आखिर सिम त यहीँकै एनटिसीले नै दिन्छ होला नि त, या विदेशी कुनै त्यस्तो नम्बर ल्याउने हो भने त्यो पनि ह्याक हुन्छ नि। भारतले ह्याक गर्न सक्छ, चाइनाले ह्याक गर्न सक्छ, अमेरिकाले ह्याक गर्न सक्छ, मोसादले गर्छ, के अरे रसियाले होइन, सबै चिज कस्ता कस्ता चिज त ह्याक हुन्छ, पेन्टागन ह्याक हुन्छ भने त्यस्ता आइफोन भनेको चिज अहिले
त्यही ह्याक गर्ला भने त आइफोन ल्याउनु नि, आइफोन अलिक सुरक्षित हुन्छ भनेर आइफोन दिने कि।
भाइहरूलाई टेक्नोलोजी थाहा हुनुपर्छ। अहिलेको युग यस्तो हो कि जति लुकाए पनि लुक्दैन।
फेरि यो गोप्य कुरा गर्न भनेर यो गरे भन्छन्, उनीहरूको त केही कुरा गर्नु पर्यो भने मन्त्री परिषदको बैठक बसिहाल्छन् कि त्यस्तो मन्त्रीलाई प्राइभेट रूपमा गोप्य कुरा के गर्नुपर्छ होला र प्रधानमन्त्रीले?
अब यो अलिकता आफ्नो मन्त्रीहरूमाथि पनि उनीहरूले निगरानी राख्न खोजेको होला, कसैले लिक नगरोस्, भोलि के निर्णय गर्दैछ त्यो निर्णय कार्यान्वयनमा जानुभन्दा पहिले बाहिरै आएर त्यसको चाहिँ पक्ष विपक्षमा नजाओस्, त्यो हुनसक्छ। कसैले यो साधारण फोनबाट कुरा गर्दाखेरि त्यसलाई ट्याप गर्न सक्ने, मतलब सजिलैसँग ट्याप गर्न सक्ने त्यस्ता त्यस्ता कुरा होला। तर यो एक प्रकारले जनतामाथि पनि विश्वास नगरेको जस्तो देखिन्छ। मेरो विचारमा यो त्यति उपयुक्त होइन। यसले झन् बालेनमा जुन एउटा ऊ लागेको छ, ट्याग लागेको छ कि उनी एक्लै बस्न चाहन्छन्, कसैसँग भेट्न चाहँदैनन्, त्यसरी देश चाहिँ चल्दैन।
उहाँ बालेन शाह त्यही मान्छे हो जो मेयर हुने बेलामा बैठक पनि लाइभ गर्नुपर्छ भनेर हेर्नुहुन्थ्यो।
त्यही त
त्यो लाइभ गर्नुको अर्थ जनतालाई खुलस्त पारिदिनुपर्छ, पारदर्शिता बनाउनुपर्छ भन्नुहुन्थ्यो। अहिले उहाँ एकदमै प्राइभेट, सबै अब महानगर चलाउँदाखेरिमा छुट्टै आफ्नो लागि लिफ्ट बनाएको भन्ने कुरो त चर्चामा थिँदै नै थियो। अहिले सिंहदरबार प्रधानमन्त्रीको कार्यालयमा कोही पनि जान पाउँदैन, न पत्रकार न कोही। यो हिसाबले बालेन शाह कसैको सामु देखिन पनि चाहँदैनन्, अब त्यस्तै परेर देखिहाल्यो भने मात्रै हो।
यो प्रजातन्त्रको सिद्धान्तमा भिज्ने चिज होइन क्या यो। हरेक डेमोक्रेट्सहरूले यसको विरोध गर्छ।
फेरि उहाँलाई त्यही शैली नै उहाँको लागि सफलताको सबैभन्दा ठुलो सूत्र बनिएको छ अनि
अब हेरौँ, हेर्दै जाउँ यो सफल हुन्छ कि हुँदैन।
महानगरमा त्यही सूत्र प्रयोग गरेर सफल भए,
मलाई यसले होइन, महानगरमा सफल भन्ने कुरा त्यो तपाईँहरूको भ्रम मात्रै हो,
महानगरबाट सफल भएर त प्रधानमन्त्री पुगे त प्रमोसन भएर
होइन। अब सानसाना चिजले सफल हुनु बेग्लै कुरा हो, मूल जराको जुन समस्या थियो होइन, अब त्यतापट्टि नजाउँ, फेरि अलिक गाली खाइन्छ होला, कमेन्ट किन गर्नु।
हो।
तर जे होस्, आफ्नो कुरा सिक्रेट राख्नु ठिक हो, जनताबाट राष्ट्रको कुरा चाहिँ सिक्रेट राख्नु चाहिँ त्यो गलत हो। एकछिनलाई भनौँ न, यत्रो लडाइँ भयो, अहिले 50 दिन नाग्यो क्यारे होइन।
हो।
यो 50 दिनमा हामी बेपत्तासँग धेरै नै इफेक्टिभ छौँ। यो 50 दिनमा हामीले मात्रै करायौँ होला। यो मेन स्ट्रिम मिडिया, तपाईँहरूको जस्तो भाइहरू जस्तो मिडियाले पनि बोल्न थालेको एक हप्ताभन्दा बेसी भएको छैन। महँगाई, बेरोजगारी, सामानको अभाव, यो कुरामा बोल्न थालेको त हामी त सुरुदेखि 50 दिन जब लडाइँ सुरु भयो हामी त त्यही दिनदेखि बोलेको छौँ नि त।
हो।
यस विषयमा सरकारको तर्फबाट कुनै एउटा शब्द आएको छैन। यो चिन्ताको विषय हो। यस्ता चिज त खुल्ला हुनुपर्छ। सरकार के गर्दैछ, कति दिन जनता पर्खिनु पर्ने भन्ने कुरा खुल्ला हुनुपर्छ।
जनताले थाहा पाउनुपर्छ, त्यही अनुसारले तयारी गर्नु पाउनुपर्छ जनताले।
अघि हो त नि, होइन? उसले जनतालाई के अरे नेताको विरुद्ध कसैले काम, कसैले अफवाह फैलाउन सक्छ, त्यो उनीहरूले पत्याउँदैन। विश्वास आर्जन गर्न पनि तपाईँ सम्पर्कमा आउनुपर्छ। अहिले भनौँ न, अहिले खाडी युद्धमा होइन, ट्रम्प डेली दिनको 3टा 4टा स्ट्याटस लेख्छ, 3टा 4टा वक्तव्य चाहिँ इरानको तर्फबाट आउँछ, चाइनाको तर्फबाट पनि आउँछ, रसियाको तर्फबाट पनि आउँछ, युरोपको तर्फबाट पनि आउँछ। भारत मात्रै यस्तो देश हो जो चाहिँ शान्ति हुनुपर्छ मात्रै भन्छ, अरू कुनै कमेन्ट चाहिँ गर्दैन, हो कि होइन? तर बोल्न त बोल्छ नि भारत पनि। अब अहिले त्यो हर्मोजको जुन जलमार्ग खुल्यो हिजोदेखि, हो कि?
हो।
अब यस विषयमा हाम्रो सरकारको के धारणा छ त? अस्तिसम्म त बन्द थियो, हामीलाई आधी सिलिन्डर ग्यास पाउँथ्यो।
असंलग्न परराष्ट्र नीतिमा के धारणा दिनेहरू, धारणा दिनै पर्यो।
होइन होइन, हाम्रो समस्याको कुरा, हाम्रो समस्या त भन्नु पर्यो नि। हामी आधी सिलिन्डर ग्यास पाइराखेका छौँ। मैले भनिहालेँ नि, हेर्दाखेरि आधी सिलिन्डर रोकेको त छैन नि सरकारले, फेरि एकपल्ट दुईपल्ट, एकपल्टको बदलामा दुईपल्ट लिन जानु पर्यो। दुईपल्ट लिन जाँदाखेरि एकपल्ट बोकेर ल्याएको सिलिन्डरलाई 50 रुपियाँ पर्छ भने 50 रुपियाँको त भाउ बढ्यो नि, त्यो त बोकेर ल्याउनलाई त।
हो।
त्यसरी बढ्छ भनेको। डिजल र नपाउँदाखेरि के अरे जो किसानको उत्पादन त्यसको भाउ बढ्छ, फर्टिलाइजर नपाउँदाखेरि महँगो पाउँदाखेरि त्यसको भाउ बढ्छ, भाउ बढेर के अरे ग्राहकले किन्न सकेन, जनताले को गोजीले त्यसलाई थाम्न सकेन भने कृषक मर्छ। हेर्दाखेरि त डिजल र पेट्रोल मात्रै हो नि, यो त सिरियस कुरा हो नि। यो सरकारले ढिलो गर्दैछ, करिब 20 दिन हुन आँट्यो होला सरकार भएको पनि, हो कि होइन?
भइसक्यो।
यो ढिलो गर्दैछ। यसले जुन विश्वास जनताको छ त्यसमा शङ्का हुँदै जान्छ अनि अरूले खेल्न पाउँछ क्या। अब अहिले यही अमेरिकन डिप्टी मन्त्री जुन सहायक मन्त्री आउँदैछ, अब जे भने पनि जनता पत्याउने भए, किनभने सरकार यस विषयमा बोल्दै बोल्दैन, हो कि होइन?
बोल्दैन, सरकारको स्पष्टीकरण आउँदैन।
त्यो चाहिँ यो सरकार डेमोक्रेटिक सरकारमा यो चिज हुँदैन, यो चाहिँ अटोक्रेटिक सरकारमा मात्रै हुन्छ, अटोक्रेटिक सिस्टममा। अब यो चाहिँ बालेन र स्वतन्त्र पार्टीका भाइहरूले बुझ्नु अहिलेसम्म ठिकै गरेको छ। तर के हो भनेदेखि नियम कानुन मात्रै बनाएर हुँदैन, नियम कानुन सँगसँगै बनाउने, सँगसँगै समस्या पनि समाधान गर्ने नि त।
अब बालेन शाहमाथि हिजो फेरि एउटा मुद्दा पर्यो, त्यो 12 वर्ष अगाडिको र्याप ब्याटलमा छाडा शब्द, अस्वाभाविक शब्दहरू प्रयोग भयो भनेर त्यो र्याप ब्याटल हटाउनु पर्ने मागसहित, माफी माग्नुपर्ने मागसहित साइबर ब्युरोमा उजुरी परेको छ। बालेन शाहलाई यो पुराना कुराहरूले यो अहिले घचघचाइरहनुलाई चाहिँ कसरी लिने?
अहिले केही महिना, एक महिना अगाडि या 1.5 महिना अगाडि एप्स्टिन फाइलको खुब चर्चा थियो कि थिएन?
हो, थियो।
त्यो त 30 वर्ष पहिलेको फाइल हो नि है। ट्रम्प त्यतिखेर भर्खरकै थियो है, त्यस बेलाका ट्रम्पका फोटा छन्। बेलायतका त कति मन्त्रीले, ठुल्ठुला मान्छेहरूले रिजाइन गरे। अहिले बेलायतको राजाको भाइ एन्ड्रु होइन, उसको राजकीय सम्मान र पद सबै खारिज गर्यो होइन। मान्छेलाई पास्टले कहिले पनि छोड्दैन, कहिले पनि छोड्दैन। यो केही पनि होइन है, होइन।
योभन्दा ठुलो अझै आउने बाँकी छ।
अब छ भने सबैले कोट्याउँछन् क्या, यो कोट्याउँछन्। त्यस्तो छ भने अहिलेको यो 21वां सदीमा तपाईँ त्यो दाग बोकेर हिँड्न सक्नुहुन्न है। त्यो दाग पन्छाउनु पर्छ। अहिले के छ भनेदेखि तपाईँले गरेको गल्ती छ भने तपाईँले स्वीकार्नुपर्छ। स्वीकार्यो भने तपाईँले अगाडि बढ्न पाउनुहुन्छ। तपाईँ त्यसलाई छोप्न खोज्नु भने जति छोप्नुहुन्छ त्यति तपाईँ नै छोपिनुहुन्छ। त्यो चाहिँ गल्ती नगर्नु है। म त सुरुदेखि नै भन्दै थिएँ नि।
त्यो उहाँको पृष्ठभूमि, बालेनको पृष्ठभूमि पनि र्याप हो, र्यापमा बोलेको शब्दले गर्दा अहिले अप्ठ्यारो पर्छ भने त्यो त
अहिले बालेनको शब्दले, बोलीले मान्छेको भित्रको उसको क्यारेक्टर र सोचाइको चाहिँ मान्छेले चाहिँ हिसाब किताब लगाउँछ।
हो।
उसको सोचाइ कस्तो हो, उसले यो चिजमा यस्तो गर्छ भनेर। त्यसैले त नबोल्नु क्या, प्यार प्यार बोल्नु हुँदैन। नबोल्नुन्जेलसम्म सबै बुद्धिमान, बोलिसकेपछि को के कति पानीमा हो।
बोलेपछि
सायद बालेनले यो बुझेको हुनाले कम बोलेको होला,
अहिले बुझ्यो होला, पहिला बुझेको थिएन, पहिला उहाँलाई राजनीति गर्ने सोच पनि थिएन होला, त्यस कारणले जे पाइ बोलिदिइहाले।
हो, त्यो हो नि। त्यसैले त अहिले त्यसो भए एकसो भनौँ, एप्स्टिन फाइलमा आफ्नो जवानीमा जसले जे मोज गर्यो नगर्ने को हुन्छ र? कसैका खुल्छन्, कसैका खुल्दैनन्।
हो।
अघि 30-35 वर्षपछि किन मान्छेहरू राजीनामा गरिराखेका छन्? किन बेलायतको राजाको भाइले चाहिँ आफ्नो पद र सम्मान गुमाउनु पर्यो? अहिलेको जमानामा मान्छेले इमान्दार मान्छे खोज्छ। तपाईँलाई अहिलेको टेक्नोलोजीले इमान्दार हुन कर लगाएको छ। यही ओलीजीहरूले पनि त्यो 23 गतेको दिन बिहानै ती भाइ बिनाहरूलाई केटाकेटीलाई बोलाइदिएर कुरा गर्नलाई या 22 गते दिनै त्यो खोलिदिएको भए र बोलाउन पठाएको भए यो हालत हुन्थ्यो। आफू पारदर्शी नभएको हुनाले यस्तो भएको है। यो चिज सबैले बुझ्नुपर्छ। अबको राजनीति गर्ने मैले त बुझेको छु भने भाइहरूलाई बुझाउन खोजेको।
भने अप्ठ्यारो पर्छ, बालेनलाई अप्ठ्यारो पर्छ
पर्छ नै, होइन। अब यसले त त्यति साह्रो पर्दैन, होइन।
अरू अरू कुराहरू आउँदै गयो भने।
अब के छ भनेदेखि जस जसका पुराना छन्, अब कसलाई पर्छ त्यो चाहिँ अब तपाईँहरू आफै अन्दाज गर्नुहोस् होइन। स्वतन्त्र पार्टीमा पनि जो जो मान्छे छन् सबैको पास त छ नि त होइन। कोही 30 वर्ष, 35 वर्ष, 40 वर्षका छन् भने बाँकी जिन्दगी त त्यसै कुनै कामै सक्छ। कसै कसैका पास्ट कालो हुन सक्छ, कसैको सेतो हुन सक्छ।
कसैको सेतो,
अब सेतोले कालो नहोस्, कालोलाई पखालेर सेतो बनाउनु पर्छ। त्यो मौका त हामीले दिएकै छ नि तपाईँहरूलाई
अब अहिले सुदन गुरुङलाई मन्त्रीभन्दा ठुलो न्यायाधीश लाग्न थालेछ। उहाँलाई अहिले कता कता सुदन गुरुङलाई न्यायाधीश बन्न पो मन लागेछ जस्तो देखिएको छ। उहाँले अहिले जो जसलाई समातेर थुन्नु भएको थियो, ओलीहरूलाई, देउ के अरे ऊहरूलाई सबैलाई थुनेका जतिलाई जम्मैलाई अदालतले छोडिदिएपछि अहिले उहाँले मलाई पहिला लाग्थ्यो मन्त्री सबभन्दा ठुलो होला पावरफुल भनेर, अहिले त न्यायाधीश पो पावरफुल हुने रहेछ। त्यही भएर म अहिले पछि हटेको छैन समाउने कुराबाट, म रात रातभर कानुन संविधान पढ्दैछु भनेर उहाँले भन्नुभएको छ। यसको चाहिँ के हो अर्थ? साँच्चीकै सुदन गुरुङ उरन ठेग्लो नै हो कि के हो यो?
होइन। त्यो कानुन सबैभन्दा कानुनभन्दा माथि कोही हुँदैन भन्ने त यिनीहरू नै सबै नै भन्छन् नि त।
हो।
हाम्रो कानुन फितौलो छ, त्यो चाहिँ सबैले मान्नुपर्छ। तर कस्तो हुन्छ भनेदेखि जब आमूल परिवर्तनतिर देश दुनियाँ जान्छ त्यस बेलामा कसैले रोकेर रोक्दै रोकिँदैन, सबैलाई त्यसमा ढाल्नुपर्छ क्या। आफै त्यो त्यसमा पसेन, त्यो अनुसार आफ्नो क्रियाकलाप गरेन भनेदेखि त्यो आफै सिद्धिएर जान्छ। जस्तो अहिले खाडी युद्धमा अमेरिकाको बसमा छैन नि त्यहाँ। अब अहिले सिज फायरमा उनीहरूले यो जलडमरू खोल्यो अघि, अब त्यो एकपल्ट बन्द भएपछि खुलेपछि तपाईँले बन्द गर्न सक्नुहुन्न। अब फेरि लडाइँ हुन गाह्रो छ, किनभने अब लडाइँ हुन कसैले पनि दिँदैन, युरोपले दिँदैन, ब्रिक्सले दिँदैन, चाइनाले, अरू सबै जति देश छ दिँदैन। त्यसपछि त बन्द हुने भयो नि त। अब आजदेखि हिजोदेखि त्यहाँको जहाजहरू आउन जान थालिसक्यो है। अब बिस्तारै बिस्तारै यही फाउन्डेसनमा, यही जगमा बसेर एउटा नयाँ वर्ल्ड अर्डर आउँछ। त्यो नयाँ वर्ल्ड अर्डरमा हामी सबैलाई ढल्न कर लाग्छ। त्यस्तै आज नेपालले कोल्टे फेरेको छ, नयाँ जेनेरेसन पिँढी आएको छ होइन, भाइहरूको जमाना आएको छ। त्यस अनुसारले त्यो चेन्ज भएको परिस्थिति, राजनीतिक परिस्थिति अनुसार अब जजहरूले पनि पुरानो पार्टी समातेर पुरानो नेताको गुण मानेर हुँदैन। अब यो समय अनुसार उनीहरूको पनि जजमेन्ट आउँछ। त्यो चाहिँ भाइहरूले लेखेर राख्नु। चाहे अहिले अलिकता शङ्का अब अहिलेको कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लजीको विषयमा आइराखेको छ, सुरुदेखि आएको। सपना मल्लजीले आफ्नो कानुनभन्दा बाहिर गएर, परिस्थितिभन्दा बाहिर गएर उहाँले जजमेन्ट दिन सक्नुहुन्न। त्यो चाहिँ म ढुक्क छु। किन सक्नुहुन्न भनेदेखि यदि त्यस्तो भयो भने 25% सांसद भनेको कति भयो? 200 को 25 50 र अर्को 18 होइन, 68 जना जतिले चाहिँ ऊ गर्यो, के अरे महाअभियोगको प्रस्ताव मात्रै दर्ता गर्यो भने ऊ त सस्पेन्ड भइहाल्ने नि।
महाअभियोगको प्रस्ताव त्यो गर्छ भनेर अहिले रविलाई केस झुन्ड्याएर राखेको छ भन्छ नि, रविलाई हलो अड्काएर राखेको छ। यदि सपना प्रधान मल्ललाई महाअभियोगको प्रस्ताव लिएर आउन खोज्यो भने यताबाट रविको मुद्दामा फैसला गरिदिएर रविलाई जेलमा थुनिदिने,
मलाई त्यो
तैँले मलाई ताक्ने मैले तँलाई ताक्ने, बन्दुक ताके जस्तो अवस्था छ भन्छ अहिले न्यायालयमा।
होइन होइन, म त्यो पत्याउँदिनँ। अघि कानुनले जे भन्छ मैले भनिहालेँ नि, कानुनभन्दा बाहिर गएर बालेनले पनि सरकारी प्रेसर हाल्न सक्दैन। जुन दिन त्यो चिज थाहा हुन्छ त्यो बालेनको जुन अहिले इमेज छ त्यो खतम हुन्छ, प्रेसर हाल्यो भने।
यदि सरकारी प्रेसर हाल्यो भने अदालतमा।
त्यस कारणले म भन्दैछु नि, त्यो दुईटा फिर्ता लिने जुन चाहिँ प्रस्ताव पठाएको थियो पहिलेको सरकारले, त्यसमा सरकारले अब ढिलाइ गर्छ।
त्यो किन अदालतमा त्यो पेन्डुलम बनाएर राख्नुको पछाडिको रहस्य त केही त होला नि।
होइन, मलाई त्यो रविको त्यो मुद्दामा कानुनी रूपले त्यहाँ फैसला भयो, प्रमाण पुग्यो भनेदेखि स्वतन्त्र पार्टीले त्यो मुद्दामा चाहिँ प्रमाण पुगेको मुद्दामा कुनै पनि स्वतन्त्र पार्टीले 68 जनाले चाहिँ सही गर्दैन।
हस्तक्षेप
ल, त्यो चाहिँ म जसरी अहिलेको यो 20 दिन होइन फैसला गर्छ,
अनि फैसला त गरिदिनु पर्यो नि त, कि जेलमा कि फिर्ता लिने निर्णय गर्नु पर्यो कि फिर्ता नलिने भनिदिनु पर्यो।
होइन होइन, अब फैसला गर्छ। अब भर्खर त अहिले नयाँ पोलिटिकल सिस्टमले चाहिँ अहिले रूप लिएको छ होइन। हिजो सबै समितिहरूको अब कन्स्टिट्युट बनिसक्यो, सभापतिहरू नियुक्त भइसके, अब मेम्बर नियुक्त भइसके, अब तिनीहरूले फङ्सन गर्न थाल्छ होइन। तिनीहरूको त काम त जहिले पनि गरि नै राखेको हुन्छ। अब सरकारले आफ्नो यो सुधार गर्नुपर्ने चिजहरू या कानुन, नयाँ कानुन बनाउनु पर्ने चिजहरू त्यो सबैमा चाहिँ अब छिटो काम गर्छ। त्यो छिटो काम गर्दाखेरि चाहिँ त्यो अनुसारले त्यहाँबाट कुनै पनि कानुन विपरीत चाहिँ यो सरकारले, कम्तीमा यो सरकार जस्तो अहिले त्यहाँ महाधिवक्ता चाहिँ अटर्नी जनरल चाहिँ के अरे रविको आफ्नै मान्छे भनेर यहाँ हल्ला भइरहेको छ, हो होइन मलाई थाहा छैन, तर त्यो अटर्नी जेनरलले सरकारको नीति विपरीत गएर सरकारलाई प्रभावित गर्न सक्दैन, त्यो चाहिँ मलाई थाहा छ। त्यस कारणले रविको अगर दोष छ भने रवि बाँच्दैनन्, त्यो चाहिँ क्लियर कुरा छ, रवि छुट्दैनन्। किनभने अब एउटा जेनरल पोलिसी बनाउँछ सरकारले, यो त सानो केस होइन नि त। सहकारी ठगी भनेको त 75 लाखको पैसा डुबेको छ होइन। त्यो एउटा जीवी राई मात्रै होइन, एउटा रवि मात्रै होइन, त्यस्ता हजारौँ मान्छे होलान् ठगेर खाने।
हो।
ती सबैलाई समात्नु छ। समात्दाखेरि एउटा मान्छे छोड्ने अर्को मान्छे समात्ने त त्यो पक्कै हुँदैन।
अब हिजो अदालतले यो काङ्ग्रेसको कुन चाहिँ आधिकारिक हो भन्ने विषयमा फैसला गरेको छ। विशेष महाधिवेशनबाट आएको काङ्ग्रेस आधिकारिक हो कि देउबा पक्षको काङ्ग्रेस आधिकारिक हो भन्ने कुराको हिजो फैसला भएको छ। अदालतले गगन थापा पक्षको विशेष महाधिवेशनबाट आएको काङ्ग्रेसलाई नै आधिकारिक मान्यता दिइसकेपछि अहिले फेरि कङ्ग्रेसमा अलिकति असन्तुष्ट या रमाइलो सबै मच्चिएको छ। गगन थापा पक्षहरूदेखि सबै खुसी भएका छन्, रमाइलो गरिरहेका छन्। देउबा पक्षका केही केही नेताहरू पनि अब अदालतले निर्णय दिइसकेपछि मान्नु कर लाग्छ, हामी गगन थापालाई नै मान्नुपर्छ, हामी गगन थापाले नै राम्रोसँग पार्टी चलाओस् भन्ने तरिकाले गरिरहेका छन् भने यता विमलेन्द्र निधि भन्ने व्यक्ति चाहिँ फेरि अदालतले यो गलत निर्णय गर्यो, हामी गगन थापाको नेतृत्व मान्दैनौँ भनेर विरोध गरिराख्नु भएको छ। यो चाहिँ कसरी हेर्ने यो कङ्ग्रेसको चाहिँ कुरालाई?
अब पुरानो पार्टीहरू सबैलाई एक एकचोटि कुरा गरौँ। पहिले कम्युनिस्टहरूको कुरा गरौँ। हिजो नै ओली र प्रचण्ड भेटेर अब फेरि वाम एकता गर्ने भनेको छ।
प्रचण्ड।
जहाँसम्म वाम एकताको कुरा छ, अघि तपाईँहरूको यो जेनेरेसनमा मेरो विचारमा 10% पनि वाम सोचाइको या त्यो लाइनको मान्छे छ जस्तो लाग्दैन। अब वामहरूको त जेनेरेसनै अब तुइसक्यो, अब अर्को चाहिँ जेनेरेसन चाहिँ वाम एकता जन्मिँदैन नयाँ।
बालेन र रविलाई काउन्टर दिनको लागि वाम एकता गर्ने रे।
होइन होइन, मतलब अब वाम भन्ने चिज अब जन्मिँदैन, या जो जन्मिन्छ त्यसको दिमागमा वाम भन्ने चिजै आउँदैन। किनभने त्यो सिस्टमै अब दुनियाँबाट आउट भइसक्यो, नेपालबाट झन् आउट भइसकेको छ, त्यो कुरै भएन। अब कङ्ग्रेसको जहाँसम्म छ, कङ्ग्रेसको नीति डेमोक्रेसी हो, त्यसको जग चाहिँ डेमोक्रेसी हो अघि। अब यो जुन अहिले निर्णय आयो होइन, त्यो निर्णयले कानुनी रूपले मान्यता अहिले गगन पक्षलाई दियो।
हो
गगन पक्षले एकलौटी गर्यो र मिलाउन सकेन भनेदेखि अब डेमोक्रेट्सहरू कङ्ग्रेसमा जान नसक्ला होइन। अब त धेरै बाटो खुलिसक्यो, स्वतन्त्र पार्टी नै आफूलाई डेमोक्रेट भनेर आएको छ, ऊ कम्युनिस्ट त होइन, हो कि होइन?
होइन, श्रम संस्कृति पार्टी आएको छ।
अहिले श्रम संस्कृति आएको छ, भोलि अर्को पार्टी आउला युथहरूमा, कि त यसैले ठेलेर लान्छ स्वतन्त्र र श्रम उसले। भनेपछि अब जित्न त जित्यो होइन, स्कुलको बिल्डिङको मालिक चाहिँ भयो, विद्यार्थी आएन भने ती मास्टरलाई तलब कसले दिन्छ? ती मास्टरले पनि छोड्छन् नि त, अनि स्कुल त खाली भयो नि त, हो कि होइन?
हो।
कङ्ग्रेसमा चाहिँ यो डर छ, डेमोक्रेट्सले छोड्ला भन्ने डर छ अघि। अब यो प्रचण्ड र ओलीलाई चाहिँ के छ भनेदेखि अब उनीहरूका अर्को सन्तान छैन जसले यो कुरा अगाडि बढाओस् भनेपछि त जब घरको छोराछोरी नै समर्थन गर्दैन भने त्यो बाबुआमाले त छोड्न कर लाग्यो नि त। कङ्ग्रेसको चाहिँ डेमोक्रेट्सहरूले छोड्ला कि? अब यसमा चाहिँ यो दुवै पक्षलाई मिलाएर चाहिँ यो जुन यिनीहरूको क्रियाशील सदस्यहरू छन् तिनीहरूको चित्त बुझाउन सकेन भने स्वतन्त्र पार्टी र श्रममा फाइदा हुन सक्छ, त्यसले कङ्ग्रेस भन्ने इतिहासमा जान सक्छ।
श्रम संस्कृति पार्टीलाई फाइदा।
त्यो चाहिँ डर
अदालतको निर्णयबाट झन् भयावह स्थिति आयो र कङ्ग्रेसको।
होइन, त्यो स्थिति थियो। अब यो चाहिँ स्पष्ट भयो क्या, त्यो नभएको त होइन नि, त्यो नभएको विशेष महाधिवेशन हुने थिएन अघि। यसमा
अब के रेगुलर महाधिवेशनबाट फेरि गगन नै दोहोरिएर आउला कि त्यहाँ नेतृत्व
दोहोऱ्याएर आए पनि मैले भनिहालेँ नि, स्टुडेन्ट नभएको स्कुलमा के गर्छ उही मास्टर?
दोहोरिनुमा फाइदा छ कि नदोहोरिनुमा फाइदा छ अब कङ्ग्रेसमा गगन?
मलाई लाग्छ कि अब कङ्ग्रेसमा पनि भाइहरूको उमेरका केटाहरूलाई अगाडि सार्नुमा त्यसैमा कङ्ग्रेस पार्टीको भविष्य छ जस्तो लाग्छ। अब पुराना भन्नाले फेरि 70 नागेकोलाई मात्रै पुराना नभनौँ, अघि यी 50 नागेका जति पनि छन् उनीहरूको सोच त्यो चाहेर पनि बानी लाग्छ क्या। कस्तो हुन्छ भने अब रक्सी खाने जो मान्छे हुन्छ त्यसले छोड्छ, तर कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि खाउँ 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 जस्तो पनि लाग्छ होइन। अनि कसैले खुवाइदिइहाल्यो भने खाइ पनि हाल्छ, फेरि सुरु हुन्छ। मैले सिगरेट खान छोडेको करिब करिब 25 वर्ष भयो होला है। कहिलेकाहीँ अहिले मलाई पनि भाइहरूको यो सङ्गत नभएको भए मलाई दिन काट्न गाह्रो पर्थ्यो। तपाईँहरूको सङ्गतले मलाई दिन काट्न सजिलो भएको छ, अलिकता मलाई पनि रिफ्रेस हुन सजिलो भएको छ। अहिलेको समयलाई चिन्नलाई, मलाई अध्ययन गर्नलाई कर लागेको छ, त्यसैले पनि मलाई चाहिँ सजिलो भएको छ। नभए कहिलेकाहीँ मलाई पनि एउटा सिगरेट तानिहालौँ न जस्तो जस्तो लाग्छ क्या। त्यसकारण यो पुराना सोच भएका मान्छेहरूबाट चाहिँ हामीले पार पाउनुपर्छ र त्यो पार पाउनको लागि अलिकता उमेर पुगेका शेखरहरू जस्तोले त्याग गरेर आफू अगाडि नबढेर यङ जेनेरेसन र यङ विचार, नयाँ विचार, अब नयाँ वर्ल्ड अर्डर आउँछ त्यो अनुसारको विचार अगर फैलाएर चाहिँ यी क्रियाशील सदस्यहरूमा त्यो चिज भन्न सक्यो भने कङ्ग्रेस बाँच्ला, नभए डेमोक्रेट्सहरू नगएदेखि त कङ्ग्रेसको के काम छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हाम्रो यो अभियान हो होइन, तपाईँहरू हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, स्ट्यान्डर्ड, इन्द्रेणी, सिधा प्रहार।
हामीहरू हाम्रो राष्ट्रिय सवाल च्यानल छ, त्यसबाट यो अभियान चलाएको हो। त्यसलाई सहयोग गर्नको लागि हामीहरूले यो गरेका छौँ, क्युआर कोड हामीले जारी गरेका छौँ। त्यसमा धेरैले सहयोग गर्नुभएको छ, त्यसैले हाम्रो अभियान चलेको हो। आज पनि रेगुलर हाम्रा दाता हुनुहुन्छ हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताले गरि नै राख्नु भएको छ, उहाँलाई धन्यवाद छ। अरूहरूले पनि यो अभियानबाट जोडिएर, क्युआर कोडबाट जोडिएर या मेरो नम्बरबाट जोडिएर सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।